यस पार्टीको छैटौँ महाधिवेशनका अध्यक्षज्यू, पार्टीका विभिन्न स्तर र तहका पार्टीका अधिकारी पदाधिकारीज्यूहरू, बाहिर जिल्लाबाट पाल्नुभएका पार्टीका प्रतिनिधिज्यूहरू र अन्य र पत्रकारज्यूहरू र अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म केही कुरा सुरु गर्नुभन्दा अगाडि स्थापना कालदेखि सुरुमा जाने मलाई साथ दिनेवाला जुन सहयोगी मित्रहरू हुन्, उहाँ धेरै चाहिँ यस संसारबाट बिदा भइसक्नुभयो। अब मेरो पुरानो एउटा मित्र भनेको मभन्दा अगाडि जाने बोलेर जानुभएको रामबहादुर तुङबहादुरजी हुनुहुन्छ र म र यस पार्टीमा सुरुदेखि लागेर यो पार्टीमा योगदान दिनेवाला यस क्षेत्रका खड्गबहादुर नेम्बुजी, क्षमा राईजी, शरण कुमार लिम्बू लगायतका तीर्थ राई लगायतका जाने अन्य धेरै जसको मैले नाम बिर्सेँ, अहिले सम्झना भएन, म माफी चाहन्छु। उहाँहरूप्रति जाने हुन्छ म हार्दिक श्रद्धाञ्जली जाने अर्पण गर्न चाहन्छु। यससँगै हामीहरूबाट जाने केही कमी कमजोरी भयो, हुन गयो, या केही चाहिँ समझदारीमा चाहिँ केही चाहिँ कमी कमजोरी हुन गयो, त्यो बापत चाहिँ जुन छ अहिले पार्टी बाहिर गएका हाम्रो चन्द्रप्रसाद लेउवाजी, चन्द्र खापुङजी लगायतका चाहिने अन्य मित्रहरू प्रति पनि मेरो चाहिँ ठुलो चाहिने जुन छ एउटा आभार व्यक्त गर्न चाहन्छु कि उहाँहरूले आफ्नो जीवनको अमूल्य समय र धन यस पार्टीमा खर्च गर्नुभयो र म उहाँहरूसँग अनुरोध गर्छु कि हामीहरूबाट चाहिँ केही गल्ती कमी कमजोर हुन गएछ भने म त्यसका लागि क्षमा चाहन्छु। त्यस कारणले चन्द्रप्रसाद घिमिरेजी, चन्द्र खापुङजी, झट्टमान लिम्बूजी लगायतका अरू धेरै साथीहरू अरू मेरो नाम आएको छैन, उहाँहरूलाई जाने पुनः यस पार्टीमा आउन म यही मञ्चबाट हार्दिक अनुरोध गर्दछु। पश्चिमतिरका पनि धेरै मित्रहरू छन्, पुरानो पुरानो मित्रहरू जाने होला, कविराज गुरुङजी धेरै मित्रहरू छन् जो कि यस पार्टीमा अमूल्य योगदान दिएर बित्नुभयो। साथै हाम्रो यस पार्टीका पूर्व महासचिव गोरेबहादुर खपाङ्गीले पनि यस पार्टीलाई जुन योगदान दिनुभयो, म उहाँप्रति पनि चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अब हामीले चाहिँ तपाईँहरू सोच्नुपर्ने कुराहरूमा धेरै कुराहरू चाहिँ सोचेको छौँ। म यहाँहरूलाई चाहिँ आफ्नो विगतको एउटा सानो कुरा म यहाँहरूलाई सम्झाउन चाहन्छु। यो 45 सालतिर, 44-45 सालतिर जुन बेला म वकिल थिएँ र सर्वोच्च अदालतमा वकालत गर्थेँ, त्यस वखत चाहिँ जुन छ पहिलो पटक म सर्वोच्च अदालतमा वकालत गर्न जाँदाखेरि त्यहाँ चाहिँ दुईजना न्यायाधीश थिए। दुईजना न्यायाधीश जानुहुन्छ, म गइसकेपछि चाहिँ अब चाहिँ उनीहरूले अब मलाई सोध्यो कि चाहिँ के काम आउनुभयो भने, उनीहरू जाने जुन छ अचम्मै मानेर कर्का त्यो हेरेर बस्ने तपाईँहरू छक्क परेर र मलाई जाने ल बहस गर्नुहोस् भने मैले बहस गरेर फर्केर आएँ। र मेरो मनमा त्यो दुईजना न्यायाधीशको कुरा गर्दा यति ठुलो गम्भीर चोट लाग्यो कि म सडक आधादेखि फर्केर आएर कालो कुर्ता कालो टोपी र जाने झगडाको फालहरू जानु मैले अरूको जिम्मा लगाइदिएँ, म हिँडेँ। ल अब जनजाति भन्दा पहाडिया जनजाति मध्येमा म अब त सुभाष नेम्बाङ पनि मभन्दा जुनियर हो। हेर्नुहोस्, म भएको भए मलाई त जाने कि अब चाहिँ यो अनुहार त जाने जुन छ कि त ब्रिटिस आर्मीमा कि इन्डियन आर्मीमा कि दिल्ली कलकत्तामा भाँडा माझी रहनुपर्ने, कहाँ यस्तो कालो कालो टोपी र कालो कुर्ता लाएर जाने अदालत आउँछ भने छक्कै पऱ्यो दुईजना। त्यो यस्तो देखेर त्यो पहिलो सुन्दा मलाई त असर पर्यो। त्यसपछि कुरा मैले बुझेँ कि म एउटा जनजातिको छोरो भएको कारणले यहाँ गैर जनजाति चाहिँ न्यायाधीशहरूले हामीलाई जाने जनजातिका छोराछोरी पढे लेखेका हुन्छन्, जनजातिका छोराछोरी जाने डाक्टर हुन्छन्, जनजातिका छोराछोरी वकिल हुन्छन्, जनजातिका छोराछोरी इन्जिनियर हुन्छन् या प्रशासक हुन्छन् भन्ने कुराहरू उनको दिमागमा यो कहिले आएको थिएन। संरक्षकको वकिल भएर मैले इज्जत पाउँदैन, मेरो समाजले चाहिँ हुन्छ इज्जत नपाएसम्म मैले इज्जत पाउन सक्दैन भन्ने कुरा मैले त्यो बुझेँ। फलस्वरूप मैले वकालत छोडिदिएँ र आखिर गएर यहाँ आएको अगाडि जानुहुन्छ यो जनमुक्ति पार्टी 20 वर्ष अगाडि जन्मेर आयो। तपाईँ हाम्रो जाने दुःखद इतिहास छ। तपाईँ हामी जनजातिलाई चाहे जोसुकै होस्, अहिलेसम्म मुखले नभने पनि व्यवहारले जाने त हामीलाई यसले जानिन्छ, राम्रो मान्छे भनेको छैन। म तपाईँलाई भन्छु, राजा वीरेन्द्रको राज्याभिषेक हुँदाखेरि त्यहाँ चारजना जाने हुन्छ तपाईँको जाने जाति चाहिन्छ, ब्राह्मण, क्षेत्री, वैष्णव, शूद्र। अब ब्राह्मण, क्षेत्री, शूद्रमा जाने जुन छ त्यो अरू रह्यो, त्यहाँ वैष्णवमा शूद्रमा थाहा छ को गयो? पाँच सरकार जाने लिम्बू, के लिम्बू रे त्यो मन्त्री भएको लिम्बू के पाँच सरको मन्त्री पद्मसुन्दर राउती। राजा वीरेन्द्रको राज्याभिषेकमा ब्राह्मणलाई जाने राजाले सुनदान दियो, क्षेत्रीलाई जाने जुन छ तलवार दान गर्यो, वैष्णवलाई जाने जुन छ अन्नदान गर्यो, शूद्रको रूपमा उभिएको पद्मसुन्दर राउतीलाई फलामको जाने जुन छ दान दियो। त्यो बेलाको चाहिँ फिल्म छ, हेर्नुहोस्। त्यो बेलामा राजा वीरेन्द्रको पालामा खिचेका तपाईँ खोजेर हेर्नुहोस्, त्यो बेलाको पत्रिका हेर्नुहोस्, पद्मसुन्दरले जाने जुन छ फलाम थापेको छ कामीको रूपमा। यस्तो यो त्यो कामीको कुरा नगरेर त्यहाँ भन्थ्यो मलाई के हेर्नु, त्यो पद्मसुन्दरलाई शूद्र बनाएको भन्ने कुराहरू, फलाम थापेको भन्ने कुराहरू आजका धेरै जस्तो चाहिँ युवा चाहिँ लिम्बूलाई थाहा नहोला, तर बुझ्नुहोस् तपाईँको इतिहास यही हो। 1910 सालको मूल्यगत पढ्नुहोस्। योभन्दा अगाडि महेन्द्रको पालामा कर्णेल जाने मलाई लोकबहादुर थापा मगरलाई शूद्र बनाएको छ, मगरलाई पनि शूद्र बनाएको छ। महेन्द्रको पालामा जाने मगरलाई शूद्र बनायो, वीरेन्द्रको पालामा जाने लिम्बूलाई शूद्र बनायो। त्यो जग भनेको इतिहास हो। यो इतिहासमा तपाईँ बुझ्नु हुन्न भने तपाईँ जाने जुन छ सङ्घर्षशील बन्न सक्नुहुन्न, तपाईँ कहिले पनि अधिकारको लागि जाने लड्न सक्नुहुन्न।